बैतडीमा जन्ती बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ र 45 जना घाइते भएको यस दुखद घटना लिएर तपाईहरु समक्ष हामी आइपुगेका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। बैतडीमा बिहिबार बेलुका जन्ती बस दुर्घटना भएको छ। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको बैतडीका प्रहरी प्रमुख डीएसपी दीपक कुमार रायले जानकारी दिए। त्यस्तै 45 जना घाइते भएका छन्। उनका अनुसार 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृतक सबै पुरुष छन्। उनीहरूमध्ये 4 जनाको पहिचान खुलेको प्रहरीले जनाएको छ। बझाङको बित्तरचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, सोही ठाउँका 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी र केदारशिव गाउँपालिका 60 वर्षीय मोहनदेव भट्टको शनाखत भएको डीएसपी रायले बताएका छन्। मृतकहरू 2 जना पुरुषको भने शनाखत भइसकेको छैन उनले भनेका छन्। 45 जना घाइतेको उद्धार गरी उपचारका लागि पुचौडी पाटेल स्वास्थ्य चौकीमा पुर्याइएको डीएसपी रायले बताए। बैतडीको पुचौडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर घरतर्फ फर्किने क्रममा सोही वडाको बडगाउँ मोडबाट सु प्र 02001 ख 1119 नम्बरको बस झन्डै 100 मिटर तल खसेको जानकारी छ। बिहिबार बेलुका 7:30 बजेतिर भएको दुर्घटनाको खबर पाउनसाथ पुचौडीका साथै डोलमोडबाट प्रहरी टोलीहरू घटनास्थलमा पुगेर उद्धारको काम सुरु गरेको थियो। दुर्घटनाको कारण भने अहिलेसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। बैतडीमा जन्ती बस दुर्घटना हुँदा 6 जनाको मृत्यु र 45 जना घाइते भन्ने दुखद खबर लिएर हामीले तपाईहरु समक्ष आएका थियौँ। उक्त खबरलाई हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष राख्नेछौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।